एक थुकी सुकी सय थुकी नदी, यो किस्साको शब्दले धेरै ठूलो अर्थ राख्दछ। अर्थात् हामी बीच एकता भए हर कुरा सम्भव हुन्छ भन्ने उदाहरण बनेको छ अहिले धरानको पकुवा प्रोजेक्ट। धरानवासी वर्षौंदेखि पानीको अभावले काकाकुल बनिरहेकोमा सबैको एकता र सही नेतृत्व मार्फत समाधान गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ मेयर हर्क साम्पाङको पानी खुवाउने पकुवा प्रोजेक्ट।
खानेपानी धरान उपमहानगरपालिकाको मुख्य समस्या हो। धरानको खानेपानी समस्या समाधान गर्न अन्तर्राष्ट्रिय योजनाहरू समेत धरानमा केन्द्रित भए। हरेक चुनाव ताका खानेपानीलाई मुख्य मुद्दा बनाउने गरिएको थियो। यसपटक भने धरान उपमहानगरका मेयर हर्क साम्पाङको अग्रसरतामा समाधान हुने संकेत देखिएको छ। सामाजिक अभियन्ताको रूपमा चर्चा कमाएर मेयर हुनुभएको साम्पाङ खानेपानी समस्या हल गर्न सुरुवातीदेखि नै केन्द्रित हुनुहुन्थ्यो। त्यसैको परिणाम अहिले धरानको वडा नम्बर 20 मा रहेको पकुवा खोलाको पानी सर्दु खोला ल्याउन सफल हुनु भएको छ। मेयर साम्पाङले 27 दिनको स्थानीयहरूको श्रमदान मार्फत पकुवाको पानी सर्दु झार्न सफल हुनु भएको छ। सर्दु खोलाबाट झण्डै 1700 मिटर माथि रहेको पकुवा खोलाको मुहानबाट पाइप मार्फत पानी अहिले सर्दु खोला झार्ने पकुवा प्रोजेक्ट सफल मात्र भएको छैन। पकुवा खोलाबाट आएको पानी अब धरानको वडा नम्बर 11 र 17 का स्थानीयहरूले उपभोग गर्ने अन्तिम चरणमा छन्। पकुवाको पानी सर्दु ल्याउनु धरानवासीको लागि ठूलो उपलब्धि भएको स्थानीय बताउँछन्।
यो पालिको स्वतन्त्रमा चाहिँ जस हामी जनतासँग चाहिँ मन मिल्ने एउटा हाम्रो मेयर साहब भइदिएको कारणले गर्दाखेरि उहाँले चाहिँ सुरुवात त उहाँले गर्नुभयो होइन, बाटो देखाउनु भयो। त्यसपछि उहाँ चाहिँ शनिबार शनिबार आउनुहुन्छ। बाँकीमा हामी सबै नै यहाँको धरानको जति पनि हामी दाजुभाइ दिदीबहिनी आफ्नै खुसीले नै हामी जुटिरहेको छौँ।
अलिकति त्यही तपाईँको यो पानी रातिको 8-10 बजीदेखि ल्याएर बिहानको 6 बजीसम्ममा ट्याङ्की भर्छ। त्यो 6 बजीसम्म ट्याङ्की भर्दाखेरि सधैँ 7 बजी ट्याङ्की भरिन्थ्यो भने 1 घन्टा अगाडि नै ट्याङ्की भरेर चाहिँ जनतालाई दिन सकिन्छ, त्यति नै हो।
सबै लागेर विकास गर्नुपर्छ। अब हामीले पठाएका मान्छेले व्यक्तिले अहिलेसम्म 2007 सालदेखिको गरेको पुष्टि भएन, उनीहरू हामीले देख्न चाह्यौँ, हामीलाई भएन। नभएका कारणले अब सुरुवात हो। अहिले चाहिँ भर्खर, किनभने एउटा पाइलो टेकेको मात्रै, बिउ छरेको मात्रै छ। अब यो ढङ्गबाट चाहिँ पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नेपाली जनताले आफ्नो विकास आफूले गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा त्यस्तो खालको चाहना हो। यो विकास भनेको चाहन्छु खानेपानी जस्तो ठुलो विकास अरू होइन।
अहिले पानीको मुहानबाट प्रेसर पम्प मार्फत पानीलाई पाइपबाट तल झार्न आवश्यक पर्ने संरचना पिल्लर निर्माणको काम अन्तिम चरणमा छ र पानीलाई ट्याङ्कीमा जम्मा गर्नलाई पाइप जोडेर बिछ्याउने काम तीव्र भइरहेको छ। हुन त पकुवाबाट ल्याइएको पानी धरान 11 र 17 नम्बर वडावासीलाई पर्याप्त हुन्न, तर पानीको काकाकुलको अवस्थामा धेरै हदसम्म पानीको समस्या समाधान हुने अपेक्षा गरिएको छ। अरूबेला यी दुई वडामा पानी उपलब्ध गराउने पम्पको प्रेसर मेसिन र विद्युत आपूर्तिमा समस्या हुँदा पानी वितरण समय समयमा मात्र हुने गर्दथ्यो। तर पानी सर्दुमा आउँदा अब स्थानीयलाई सहजतासँगै अब उपमहानगरले गर्दै आएको खर्चमा समेत कटौती हुने सचेत धरान एक समूहका प्रवक्ता राम लिम्बूले जानकारी दिनुभयो।
अब हिजोको मात्रामा केही न केही त हल गर्छ नि यसले। यसले हल गर्नुको साथसाथै अब अर्को एउटा कुरा के छ भने तपाईँको यो 11 र 17 वार्डमा जाने हो पानी। यो 11 र 17मा चाहिँ अहिले खरेडीको टाइममा यस्तो जुनै बेला पनि यो प्रेसर नपुग्ने भएर, पानीको प्रेसर नपुग्ने भएर जङ्गलबाट पम्प युज गर्नुपर्ने अवस्था छ। अनि त्यो अवस्था हुँदाखेरि तपाईँको मन्थली इलेक्ट्रिसिटी बिल मात्र तपाईँको 14-15 लाख आउने कुरा थियो। कमसेकम यो बर्खाकै पानी पनि कलेक्सन गरेर वितरण गर्दाखेरि 6 महिनाको कमसेकम हाम्रो महानगरपालिकाको बजेट जोग्यो भने बिजुली बिलको पैसा त त्यसले त प्रशस्त मात्रामा आपूर्ति गर्नु पाइयो। केही न केही नगरेर घरमा त्यतिकै बस्नुभन्दा बरु यहाँ आएर एउटा हामीले सानो एउटा श्रमदान गर्दाखेरि केही हाम्रो धराने जनताहरू लाभान्वित हुन्छ पानीले। अहिले चरमग्रस्त पानीको हाहाकारमा अलिकति घाउमा मलम लाउने काम मात्र गरेको जस्तो लाग्छ।
पकुवा प्रोजेक्टका मुख्य योजनाकार एवं धरानका मेयर हर्क साम्पाङ समेत सर्दु खोलामा श्रमदान गर्न जाने गर्नुभएको छ। मेयर साम्पाङले पकुवा प्रोजेक्ट सफल हुनु धरानवासीको लागि ठूलो उपलब्धि भएको बताउनुभयो।
यो उपलब्धि भनेको त यो पहिलोचोटि यो खालको चाहिँ नि काम हामीले गरेका छौँ। त्यसले गर्दाखेरि यो अब यसलाई चाहिँ नै होइन कति हामीले पानी ल्यायौँ भन्ने कुराहरूलाई हामीले मापन गरेर हेर्ने हो भने त यो त्यत्रो ठुलो नहोला, तर यसलाई हामीले कसरी ल्यायौँ, कुन माध्यमबाट ल्यायौँ, कसको बलबुताले ल्यायौँ, कसको सहभागिताले ल्यायौँ भन्ने कुरामा चाहिँ हेर्ने हो भने यो अत्यन्त अभूतपूर्व काम भएको छ र यसको मूल्याङ्कन तपाईँको चाहिँ शब्दले गर्न सकिन्छ जस्तो मलाई लाग्दैन है। विराटनगरसम्मका मान्छे, हेटौरासम्मका मान्छे होइन, चाहिँ तपाईँको उता यो झापा बिर्तामोडसम्मका मान्छेहरू आएर यहाँनिर एउटा भए पनि दुईवटा भए पनि ढुङ्गा बोक्नु भएको छ उहाँहरूले। भनिसकेपछि यो चाहिँ नि अत्यन्त त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो अत्यन्त ठुलो उपलब्धि भएको छ र मैले चाहिँ यसलाई यसरी लिएको छु। अनि भरे त्यो काम गरेर गएर चाहिँ घरमा पानी छैन भने के गर्ने है, चिलाउने निस्किन थाल्छ है, आज अलिअलि चिलाउँदै गर्छ, भोलिदेखि घाउ होला के होला, त्यस्तो किसिमको चाहिँ नि अवस्था यहाँ नहोस् भनेर चाहिँ मैले यो एउटा विचार मेरो मनमा पलायो कि पकुवा खोलाको पानी लिएर चाहिँ नि अब यो एरियाको मान्छेहरूलाई चाहिँ नि हामीले होइन पाउने भनेर चाहिँ नि त्यो मेरो विचार पलायो र त्यो विचारलाई चाहिँ नि अब साकार बनाउनका लागि यहाँनिर उपस्थित हुनुहुने र आज उपस्थित नभएर के अरे यतिखेर नै यहाँनिर उपस्थित हुन नसक्नुहुने, हिजो अस्ति आउनुहुने, भरे भोलि आउनुहुने सम्पूर्ण यहाँ धराने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो मेरो एउटा सोचाइलाई चाहिँ यथार्थमा परिणत गरिदिनु भएको छ।
पकुवाको पानी पिउनका लागि उत्तम मानिएको छ। उपमहानगरले धरानको खानेपानीको मुहान क्षेत्र सर्दु र खर्दु खोलामा मिनी हाइड्रो प्रोजेक्ट सुरु गरेर बिजुली निकाल्ने योजना अघि सारेको छ। धरानको कुल जनसंख्याको आधारलाई मानेर अहिले धरानमा वितरण भइरहेको पानी मात्र 10% हो। तर धरानमा खानेपानीका लागि मेयर साम्पाङबाट अहिलेसम्म भएको ठूलो उपलब्धि हो। जनताले खानेपानीको समस्या समाधान हुने आशमै साम्पाङलाई विजयी गराएका थिए। मेयर साम्पाङको अहिलेसम्मको कामले जनताको अपेक्षा पूरा हुने छाँट देखिन्छ। यसमा मेयर साम्पाङ निरन्तर लागेर जनतामाझ दिएको वचन पूरा गर्नै पर्छ।